नमस्ते, राम राम। तपाईँ हेर्दै हुनुहुन्छ सुपक थारू सलीमा पौरा युट्युब च्यानल। म हुँ तपाईँहरूको मित्र गोविन्द मुखिया। सुदूरपश्चिममा निर्माण हुने विभिन्न भाषाभाषिक चलचित्रहरू, म्युजिक भिडियो, गीत सङ्गीत, कलाकारहरूको बारेमा तपाईँलाई हामी कुरा गर्दै आइरहेछौँ भने ठाउँ ठाउँमा सुटिङ स्पोटमै गएर तपाईँलाई चाहिँ हामी सुटिङ रिपोर्ट पनि देखाउँदै आइरहेछौँ। र आज चाहिँ हामी धनगढीको नजिकै रहेको एकदम राम्रो स्थान फिस रिसोर्टमा आइपुगेका छौँ, जहाँ देख्न सक्नुहुन्छ पछाडितिर नजिकै एकदम राम्रो ठाउँ रहेको छ र विभिन्न किसिमको यहाँका चाहिँ ग्राहकहरूको लागि भिजिट गर्न लागि बोटको पनि व्यवस्था छ, ताल बनेको छ र साइडमा तपाईँले चाहिँ विभिन्न प्रकारको चाहिँ यहाँ खानेकुराहरू तपाईँले पाउन सक्नुहुन्छ। र फिस रिसोर्टमा हामीले यसभन्दा अगाडि थुप्रैचोटि पनि यहाँ आएर सुटिङ रिपोर्ट बनाइसकेका छौँ र आज चाहिँ नेपाली गीतको छायाङ्कन भइरहेछ, जसलाई डाइरेक्सन गर्दै हुनुहुन्छ सुदूरपश्चिममा जन्मेर काठमाडौँमा कर्मथलो बनाउनुभएका जी-बी आग्री सर हुनुहुन्छ। र उहाँले यहाँ मात्रै होइन, काठमाडौँमा पनि गएर नेपाली चलचित्र समेतमा जमेका थुप्रै राष्ट्रिय कलाकारहरू समेत उहाँसँग काम गरिसक्नु भएको छ। र आज चाहिँ उहाँले चाहिँ नेपाली गीतको छायाङ्कन भइरहेछ र को को कलाकार हुनुहुन्छ, प्राविधिक को को हुनुहुन्छ तपाईँलाई हामी देखाउनेछौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो यो सुपक थारू सलीमा पौरा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।
लायो लायो जस्तो गरेर अनि लाएर ट्याक्क भयो। हातबाट हातमै समातेर राख्ने होइन, यहाँबाट हाई सुटमा हुन्छ नि त, यहाँबाट टक्क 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 लाएर अनि टक्क
खै यार सौगात भाइले पनि लुगा लगाउनु लगायो कि आउनु कि टाउको
समय यहाँ अलिअलि अग्लो अग्लो केटी चाहियो। ए भाइले बिगाऱ्यो
छातीभित्र सजाएका यी माया धेरै धेरै केटीलाई अगाडि राख।
मेरो प्यान्ट हो यो। ल ल ल गर गर, त्यही त, त्यही सेम हुन्छ भने केटीलाई क्रस गराइदिउँ भने हो।
बिगारी सुइसकेको के हो र? प्यान्ट ल्याएको अस्ति लगाएको के हो र?
हुन्छ, केटीलाई फोको के।
गरिरहेको छैन नि त नि।
2 3 गो।
छातीभित्र साँचेकै माया धेरै धेरै, तिम्रै लागि छुट्याएका सपना धेरै धेरै, तिम्रै लागि छुट्याएका सपना धेरै धेरै। छातीभित्र साँचेकै माया धेरै धेरै, तिम्रै लागि छुट्याएका सपना धेरै धेरै।
नमस्ते, राम राम। तपाईँ हेर्दै हुनुहुन्छ सुपक थारू सलीमा पौरा युट्युब च्यानल। म हुँ तपाईँहरूको मित्र गोविन्द मुखिया। सुदूरपश्चिममा निर्माण हुने विभिन्न चलचित्रहरू, म्युजिक भिडियो, गीत सङ्गीत, कलाकारसँग हामी रमाइलो कुराकानी गर्छौँ भने समय समयमा हामी स्पोर्टमा गएर सुटिङ रिपोर्ट देखाउँदै आएका छौँ। यही क्रममा आज हामी छौँ धनगढीको नजिकै पर्ने फिस रिसोर्टमा छौँ, जहाँ चाहिँ हाम्रो साइडमा हुनुहुन्छ एकदम चर्चित सुदूरपश्चिममा जन्मेर केन्द्रलाई कर्मथलो बनाउने युवा निर्देशक हुनुहुन्छ जी-बी आग्री सर। त्यसै गरी हाम्रो टिम रहेको छ र आज चाहिँ यहाँ एउटा नेपाली गीतको छायाङ्कन भइरहेको छ। कुन गीत हो, को कलाकार हुनुहुन्छ, तपाईँलाई हामी प्रत्यक्ष देखाउनेछौँ, भन्नेछौँ। आउनुहोस्, सुरुवात गरौँ। नमस्कार सर।
नमस्ते हजुर, सबै दर्शकहरूलाई नमस्कार।
सर, के छ खबर?
ठिकै छ।
नमस्कार सबैजना है।
नमस्ते।
नमस्ते। उहाँ चाहिँ हामी दुईजना मोडल हुनुहुन्छ र आज चाहिँ परिचय म दिन्न, आज उहाँ नै तपाईँलाई परिचय दिनुहुन्छ। सुरुवात हजुरबाट गरौँ।
नमस्ते, मेरो नाम सुस्मिता कुँवर।
म सुशिल जुङ्ग कुँवर।
पक्कै पनि दुईजना द्वय हुनुहुन्छ, मोडल हुनुहुन्छ। र जी-बी सर, यो गीत कस्तो खालको गीत छ र यो गीतमा तपाईँले हाम्रो दुईजना कलाकारलाई चाहिँ कसरी ल्याउनु भएको छ?
यो गीत भन्नुपर्दा अलि फिल्मी प्याटर्नको छ, अलि मतलब लोकल जुन डाँडापाखामा गाउने खालको गीत छ।
हजुर हजुर हजुर,
अनि त्यसमा चाहिँ डाँडापाखा र एउटा मेला जस्तो माहौल क्रिएट गरेको हुनाले आज यो हल्का मेला टाइपको जस्तो
सेट बनाएर,
सेट जस्तो बनाएर हामीले चाहिँ यो सुट गरिरहेको छौँ। अस्ति डाँडापाखाको चाहिँ अस्ति गरियो, आज 2 दिन भयो।
हजुर
गीत अत्यन्तै मिठो छ, एउटा स्टोरी बोकेको गीत छ।
हजुर
हाम्रो चर्चित सङ्गीतकार गायक नरहरि प्रेमी ज्यूको सङ्गीत र उहाँले गाउनुभएको, अनि उहाँलाई चाहिँ फिमेल गायिका हुनुहुन्छ हाम्रो गायिका सुमिना लो र नरहरि प्रेमीजीको राम्रै अत्यन्तै मिठो गीत रहेको छ, फिल्मी प्याटर्नको छ यो।
हजुर, गीत रहेको छ है। जी-बी सर, हजुरले त सुदूरपश्चिम मात्रै नभएर केन्द्रमा गएर चर्चित मोडललाई समेत तपाईँले काम गरिसक्नु भएको छ, हामी देखिसकेका छौँ होइन। तपाईँका चर्चित कलाकार तपाईँले चाहिँ नचाउनु भएको छ आफ्नो फेममा। र जी-बी आग्री सर एउटा चर्चित युवा निर्देशक सुदूरपश्चिममा आएर काम गरिरहनु भएको छ। तपाईँलाई सुदूरपश्चिमको माया हो कि यहाँ कलाकारको माया हो, के हो सर?
अनि यो मेरो आफ्नो जन्मभूमि भएर होइन, मेरो काम हो, मेरो काम अब म जता गए पनि गर्नै पर्ने हो हेर्नुहोस् होइन।
हजुर।
त्यो हिसाबले तपाईँको अब सुदूरपश्चिम मात्र होइन, अब अल नेपालदेखि अब देश विदेशहरूतिर पनि गरिनुपर्छ होइन, गरिन्छ। तर नितान्त अब आफ्नो ठाउँको भएको हुनाले घरतिर आएको बेला अब जुट्छ साथीहरूले, अब गीत दिनुहुन्छ होइन, गरौँ भन्नुहुन्छ। त्यो कारणले गर्दा अब जहाँ गयो भने आफ्नो कर्मलाई चाहिँ नितान्त काम गर्नै पर्यो होइन।
पक्कै पनि सर। अनि यो गीतमा हाम्रो दुईजना बहिनी र हाम्रो सर हुनुहुन्छ, उहाँलाई यो गीतमा सुटेबल कसरी तपाईँ गराउनु भयो खास दुईजनालाई चाहिँ?
यो गीत अलि युवा पिँढीको एउटा कथा बोकेको गीत छ। नौडाँडा काटेपछि परदेश लागेपछि होइन भुल्ने पो हो कि मेरी मायाले, अब केटाले भन्छ होइन। भन्नाले अब केटा अहिलेका युवाहरू जस्तो परदेश जान्छन् होइन, युवाहरूले पनि अब आफ्नो के अरे श्रीमती प्रेमिकालाई भुल्ने, अनि अब यदि त्यसो हो भने खालको एउटा स्टोरी छ। तर यसमा चाहिँ ठ्याक्कै के छ भने यसमा चाहिँ जो उनकी प्रेमिका हुन्छ, प्रेमिका विदेश जान्छन् यसमा होइन, प्रेमिका विदेश जान्छन्।
ए हजुर।
प्रेमिका विदेश गएपछि प्रेमीले भन्छ कि मलाई भुल्ने हो कि भन्ने कुरा गर्छ प्रेमीले होइन।
गर्छ।
तर प्रेमिकाले भन्छ होइन, जहाँ गए पनि तिम्रो छायाले मलाई पछ्याइरहन्छ, भुल्दिनँ, किनभने अहिले समाजमा त्यस्ता किसिमका घटनाहरू घटिरहेछन् होइन। विदेश जाने बित्तिकै सम्बन्ध विच्छेद भइरहेछन्, चाहे श्रीमान श्रीमती हो चाहे प्रेमी प्रेमिका हुन् होइन। तर हाम्रो यो गीतले चाहिँ म जहाँ गए पनि होइन तिम्रो छायाले मलाई पछ्याइरहन्छ, म छोड्दिनँ भन्ने खालको एउटा लभ स्टोरी टाइपको हल्का यस्तो किसिमको हाम्रो डान्स र गर्ने कोसिस।
हजुर। पक्कै पनि तपाईँ दुईजनाको जोडी होइन मैले पनि देख्न पाएँ, डान्स राम्रो गरिरहनु भयो तपाईँले। तपाईँले यसभन्दा अगाडि पनि गर्नुभएको छ म्युजिक भिडियोहरू, अब हजुर पनि गरिरहनु भएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ आजको यो म्युजिक भिडियोमा हाम्रो जीवी सरको काम तपाईँलाई कस्तो लागिरहेछ?
अब अहिलेसम्म गरिरहेको थिएँ, मैले देउडा नै गरेको थिएँ, अनि यो चाहिँ मेरो लागि न्यू पनि भयो अनि एकदमै रमाइलो पनि भइरहेछ।
हजुर।
अब उहाँसँग त मैले 3-4 चोटि काम पनि गरिसकेँ, त्यति गाह्रो पनि केही भएको छैन, तर एकदमै रमाइलो भइरहेछ।
जो जी-बी आग्री सरको डाइरेक्सनमा तपाईँ इन्जोय गरेर काम गर्नु भएको छ है।
हजुर हजुर।
अनि सर तपाईँलाई चाहिँ जी-बी सरसँग काम गर्दाखेरि कस्तो फिल भइरहेछ आज?
एकदम कम्फर्ट फिल भइरहेछ। यस्तो गर्मीमा, गर्मीको टन्टलापुर गर्मीमा पनि एकदम मजाले काम गरिरहेछौँ।
गर्मी छ है।
अब राम्रो छ, जो सबै टिम मिलेर गरिरहेछौँ, एकदम आशावादी, एकदम रिजल्ट चाहिँ राम्रै आउला जस्तो लागिरहेको छ।
आशावादी हुनुहुन्छ? हजुरले यसभन्दा अगाडि तपाईँले अभिनय गरेका म्युजिक भिडियो कुन कुन छन् बजारमा आएका?
मेरो पहिलो म्युजिक भिडियो पनि उहीँ जीवी सरसँग नै हो, तिम्रो नजिक भन्ने होइन।
ए हजुर।
त्यसपछि यो लागि 7-8वटा भइसक्यो।
ए तपाईँका गीतहरू कुन चाहिँ युट्युबबाट दर्शक हेर्न सक्नुहुन्छ चाहेको छु उहाँ?
हाम्रो सुशिल जङ कुँवर हानेपछि युट्युबमा चाहिँ तपाईँको सर्च गऱ्यो भने म्युजिक नेपालहरू सुशिल जङ कुँवर हानेपछि आइहाल्छ।
हजुर आइहाल्छ।
म्युजिक नेपाल अनि तपाईँको सङ्ग्स नेपालहरू सबैमा छ।
तपाईँले चाहिँ के छ दोहोरी गीतहरूमा पनि काम गर्नुभएको छ, दोहोरा गीतमा काम गर्नुभएको छ?
अस्ति एउटा हाम्रो टिपिकल देउडा डोटेली भाषाको टिपिकल देउडा रामचरी तेरो मेरो एकदम मिठो गीत थियो डोटेली, त्योमा एउटा देउडा प्याटर्नमा गीत त्योमा गरेको थिएँ।
हजुर।
अरू सबै आधुनिकहरू।
ए अनि जस्तो तपाईँले त देउडा गीत पनि गर्नुहुन्छ है, तपाईँलाई चाहिँ त्यो देउडा गीत गर्नु र यस आधुनिक गीतमा के फरक लाग्छ तपाईँलाई?
फरक त सबै कुराको फरक हुन्छ। अब देउडामा साडी लाएर त्यो घुम्ने फिर्ने त्यो छोटोमै एकै दिनमा पनि सकिन्छ होइन, तर अब यसमा टाइम पनि लाग्छ अनि ड्रेसहरू मेकअपहरू जेमा पनि अब डान्स पनि गर्नु पर्यो, त्यही हो एक्सप्रेसनदेखि सबै कुराको ध्यान दिनु पर्यो र फरक पनि हुन्छ।
पक्कै पनि दर्शकहरूले अब यो भिडियो बजारमा आइसकेपछि दर्शकहरूले तपाईँको दुईजना कामलाई कतिको माया गर्नुहुन्छ जस्तो लाग्छ, तपाईँको मनमा चाहिँ के लाग्छ?
अब अहिलेसम्म मेहनत गरेको हिसाबले चाहिँ एकदमै माया गर्नुहुन्छ जस्तो लागिरहेछ। अब के आउँछ रिजल्ट हेरौँ।
पक्कै पनि दर्शकहरूले होइन तपाईँको कामलाई चाहिँ मन पराउनु भन्ने कुरा हामी आशा छौँ। अनि जीवी सर, अब हजुरले यो काम गरिरहँदाखेरि चाहिँ दुईजनाको जोडी कतिको केमिस्ट्री मिलेको छ जस्तो लाग्छ तपाईँको आफ्नो हिसाबले चाहिँ यो गीतमा?
यो जोडी धेरै मिलेको छ। मैले योभन्दा अगाडि के अरे त्यो तेरो मेरो रानचडी भन्नेमा चाहिँ ठ्याक्कै अपोजिट बनाएको थिएँ, उसको जोडी अर्को भाइ थियो होइन, अनि सुशीलको जोडी चाहिँ अर्को एउटा बहिनी थिइन्।
ए हजुर हजुर।
तर यसपालि चाहिँ मैले क्रस गरिदिएँ, किनभने यसपालि सुशीलको जोडी चाहिँ सुस्मिता बनाएँ होइन, किनभने अलि डिफ्रेन्ट दिउँ होइन भनेर। जो राम्रो छ, सुस्मिताको काम मनपर्छ मलाई, किनभने सुदूरपश्चिममा one of the best model हो र फ्युचरमा अझ त्योभन्दा नि अगाडि बढ्छ भन्ने आशा छ होइन।
राम्रो ठुलो आशा छ।
सम्भवतः अब सहकार्य गर्दै जाउँ आगामी दिनहरूमा। म अलि मुभी लाइनको भएको हुनाले मलाई अलि त्यो किनभने अब पार्ट एउटा किनभने सबै एउटै काम हो होइन, तर मुभी त अब बनाउन अलि टाइम लाग्छ, मुभीको अलि बिग बजेट हुन्छ, धेरै प्लानिङ हुन्छ होइन।
हजुर हो हजुर हजुर
त्यो बिचमा यसले के गर्छ भने कलाकार प्लस अब हामी बिचको एउटा आत्मीयता त मित्रता गठबन्धन भइरहन्छ।
एउटा ग्यापिङलाई पनि जोड्ने काम गर्छ।
त्यसले गर्दाखेरि अब घरतिर आएको बेला अब गरिहालौँ। अनि त्यो फेरि गीत पनि मिठो लाग्यो, मन पऱ्यो।
हजुर
जो सुदूरपश्चिमका अधिकांश कलाकारहरूसँग चिनिने मौका पाएको छु।
एकदम पक्कै पनि। अन्तमा चाहिँ तपाईँहरू दुईजनाको तर्फबाट हाम्रो यो सुपर थारू सेलेक्सन दर्शकहरूलाई, तपाईँका फ्यानहरूलाई अन्तमा यो गीतको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँ
यो गीत हामीले धेरै धेरैभन्दा पनि धेरै मेहनत गरेको छु। अब यो घाममा पसिना बगाई बगाई रातो रातो मुख लगाएर एक्सप्रेसन राम्रो दिनु परेछ।
त्यो घाम छ, नाच्नु पर्ने छ होइन?
अनि अब नाच्दा त अब पुरै छोडौँ, अब नाच्ने गरेको छ।
अस्ति पहाड जानुभयो होइन, आज तराईमा हुनुहुन्छ।
पहाडमा त्यो खुट्टामा जुका लाई लाई रोएर
पहाडमा चाहिँ पानीमा भिजियो, जुकाहरूले टोक्यो, यता आएर चाहिँ टन्टलापुर
भिज्यो
के गरेर खाइरहेको छु।
गर्मीले पोलिरहेछ।
अनि
त्यसैले धेरैभन्दा धेरै हाम्रो मेहनत हेरिदिनु होला।
तैपनि
त्यही हो। हजुर के भन्नुहुन्छ दर्शकहरूलाई अन्तमा?
तपाईँहरूको लागि नै, तपाईँहरूको साथ सपोर्ट हुन्छ भनेर नै तपाईँहरूको लागि तपाईँहरूमा चाहिँ यो गीत यत्रो प्र्याक्टिस गरेर यत्रो चाहिँ दुःख गरेर गरिरहेको छ। तपाईँहरूले हेरेर हामीहरूलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला यही भन्न चाहन्छु।
माया गरिदिनु होला, त्यो भन्न चाहन्छु। ल ठिक छ। अन्तमा जीवी सर, हाम्रो दर्शकहरूलाई, तपाईँलाई जी-बी आग्री भनेर चिन्ने तपाईँका मित्रहरूलाई, तपाईँका साथीहरूलाई अथवा दर्शकहरूलाई देश विदेशमा बस्ने फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिला उहाँहरूलाई म नमस्कार भन्न चाहन्छु। तपाईँले माया गरिदिइरहनु भएको छ जी-बी आग्रीलाई। तर जी-बी आग्री केही पनि होइन, होइन केही पनि होइन, होइन तपाईँहरूको माया पाउन्जेल धेरै हो, ठुलो एकदम होइन।
दर्शकको माया नै हाम्रो ठुलो कुरा हो सर, होइन? दर्शकै भगवान् हाम्रो लागि हो, एकदम
हामी किनभने मैले बनाएका कृतिहरू, मैले पस्केका चिजहरू तपाईँले मन पराइदिनुहुन्छ, सो म आफूलाई प्राउड फिल गर्छु होइन।
एकदम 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 एकदम
त्यही भएर म त केही पनि होइन, सब सम्पूर्ण तपाईँहरू हो। तपाईँहरूले माया दिन्जेलसम्म जी-बी आग्रीको यात्रा निरन्तर हुन्छ। जुन दिन माया दिनुहुन्न त्यो दिन यो साङ्गीतिक यात्रा स्टप हुन्छ, बाँकी अब पर्सनल यात्राहरू छँदैछ होइन।
छँदैछ।
अब सुदूरपश्चिम अब तपाईँ पनि ख्याति प्राप्त व्यक्ति हो होइन। फेरि यहाँनिर यो किनभने धेरै समयको अन्तरालपछि तपाईँसँग भेटघाट भयो, हाम्रो सहकार्य चाहिँ भएन।
एकदम एकदम रमाइलो भेटघाट भयो र हामी सघाइमा काम गरिरहनु भएको छ, हामी एकान्त भेट भइरहेको छ होइन?
जस तपाईँ रमाइलो भयो, खुसी लाग्यो। आज हेर्नुहोस् न, यस्तो गर्मी चाहिँ यो 10 चोटि नुहाए बराबरको पसिना आएर यो खलखल छ, तैपनि भाइ बहिनीहरूले चाहिँ मिहिनेत गरिरहेछन्, खुसी लाग्छ होइन। विशेष गरेर थारू सलीमा पौरा जो युट्युब च्यानल छ, यस च्यानललाई माया गरौँ, किनभने हरेकको आफ्नो आफ्नो भाषा संस्कृति हुन्छ। विशेष गरेर यो सुदूरपश्चिममा बस्ने यहाँ विभिन्न भाषा संस्कृतिका व्यक्तिहरू छन्, मानिसहरू छन् अनि समुदायहरू छ।
सबैलाई माया गर्नुपर्छ। हो हजुर
त्यो मध्येको यो थारू समुदाय भनेको अत्यन्तै यहाँको चाहिँ एउटा रैथाने समुदाय हो। अनि उहाँहरूका कलाकृतिहरू पनि हामीले विश्व सामु पुर्याउनु पर्छ।
हो, एकदम हेरौँ, माया गरौँ। हजुर
त्यसै गरी अब हामी डोटेली समुदायबाट बिलोङ गर्छौँ होइन।
एकदम एकदम हो।
त्यही भएर मलाई चाहिँ मैले गरेको थिएँ, तर यसपालि मैले डोटेली चाहिँ गरेँ यसपालि, किनभने आफ्नो समुदायको हो होइन, आफ्नो के अरे भेगको हुनाले यसपालि चाहिँ मौका पनि मिल्यो, गरियो।
ए
पहिला पनि गर्न चाहेको थिएँ, तर त्यो किसिमको इन्भाइरोमेन्ट मिलेको थिएन, तर यसपालि मिल्यो, भाइ बहिनीहरूसँग गरेँ, त्यस खुसी लाग्छ एकदम।
के खुसी हुन्छ। एकदम धेरै धेरै धन्यवाद छ तपाईँको टिमलाई। यो गीतले देश विदेशमा नभएर सम्पूर्ण ठाउँमा गीत सफल बनाओस्, तपाईँको जोडी राम्रो बनाओस् र आम दर्शकमा के भन्न चाहन्छु भने यो गीतलाई हेरिदिनुहोस्। यति धेरै मिहिनेत गर्नुभएको छ उहाँ दुईजना दुवै मोडलले गर्नुभएको छ, हाम्रो जीवी सरले गर्नुभएको छ, गीतलाई हेरिदिनु र के कमी छ भन्नुहोस् भनेर भन्न चाहन्छु। यति भन्दै तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो सुपक थारू सलिमा प्रोडक्सनलाई चाहिँ लाइक सेयर सब्सक्राइब होला। धन्यवाद, नमस्ते।